हजारको कर अहिलेदेखि छ क्या तिर्न पर्ने भनेर वर्ल्ड ब्याङ्कबाट।
असन्तुष्टि चरम छ, असन्तुष्टि चरम छ। जेनजी पुस्ता चिच्याउँछ।
जेनजी पुस्ताको भिडमा यो फरक के देख्यौँ, यो के हो खास?
यो भनेको साङ्केतिक प्रोटेस्ट हो, सिम्बोलिकल प्रोटेस्ट हो। मेरो देशको सरकार, मेरो देशको प्रधानमन्त्री मरेतुल्य भइसक्यो। त्यही मरेतुल्य सरकारको चाहिँ आज म काटो लिएर यहाँ उपस्थित भएको छु।
यो सामाजिक सञ्जाल बन्दको विरुद्धमा तपाईँहरू सडकमा हुनुहुन्छ होइन?
यो सामाजिक सञ्जाल विरुद्ध मात्र होइन, सामाजिक सञ्जाल प्रतिबन्ध भनेको एउटा इस्यु हो, एउटा मुद्दा हो। हाम्रो धेरै मुद्दाहरू छन्, त्यो धेरै मुद्दालाई समेट्ने एउटा मुद्दा भनेको चाहिँ भ्रष्ट सरकारको विरुद्धको आन्दोलन हो। त्यो भित्र के पर्छ भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री, जवाबदेहिता नभएको प्रधानमन्त्री, अपोजिसन होइन, विपक्षीले कार्य समीक्षा गर्दाखेरि जम्मा 28% ल्याउने प्रधानमन्त्री र उहाँको मन्त्रीमण्डल, त्यो निज कार्यविहीन मन्त्रीमण्डल कि त राजीनामा दिनु पर्यो या त जवाबदेही हुन पर्यो। अर्को भनेको प्रचण्ड जब सरकारमा छिरे चप्पल पड्काउँदै छिरे, शेरबहादुर देउवा जब सरकारमा छिरे चप्पल पड्काउँदै छिरे। 17 वर्षको अन्तरालमा उनीहरूले त्यस्तो के गरे जसको कारणले चाहिँ उनीहरूका छोरछोरी हप्ताको 2 दिन चाहिँ युरोप ट्रिप हान्छन्? कहाँबाट आयो त्यो पैसा? भ्रष्टाचारकै पैसा हो। होइन भने आएर छानबिन हुनु पर्यो, उनीहरूको सम्पत्ति शुद्धिकरण हुनु पर्यो। त्यो धेरै इस्युहरूलाई एउटै इस्युमा समेट्ने भनेको चाहिँ भ्रष्ट सरकार। इस्यु सामाजिक सञ्जाल प्रतिबन्ध मात्र होइन, धेरै छन्।
यो विरोध स्वरूप यो तपाईँले यो फरक खालको यो चाहिँ के हो खास?
काटो भनेको चाहिँ हिन्दू धर्मअनुसार मृतकलाई अर्पण गर्ने खानेकुरा हो। त्यही सरकारको काटो लिएर चाहिँ म आज यहाँ उपस्थित हुँ।
सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले यस्तो गर्नुभयो, फेरि
यस्तो हो, लिड कसले गरिरहेछ भन्ने कुरा आउँछ नि त। मण्डलमा त धेरै छन्, सरकारमा धेरै छन्, तर त्यो सबैको नेतृत्व लिने को हो? उहाँ त जिम्मेवार हुनु पर्यो नि त, जवाबदेही त हुनु पर्यो नि त। त्यही भएर प्रमुखको नाम चाहिँ लिएको हो।
यति निराश भइसक्यो अब युवाहरू।
एकदमै एकदमै यो भनेको एकदमै चरम सीमा पार गरेर बल्ल इभन यो मेरो जीवनको पहिलो आन्दोलन हो कि योभन्दा म जिन्दगीमा कहिले पनि कुनै पनि प्रकारको आन्दोलन प्रदर्शनमा भाग ल्याएको थिइनँ। यो चाहिँ अति नै भएर म आफै स्वतन्त्र रूपमा चाहिँ यहाँ उपस्थित भएको हुँ।
कहाँदेखि आउनुभयो?
म बुढानीलकण्ठदेखि
योभन्दा अगाडि कुनै पनि आन्दोलनमा सहभागी हुनु
आन्दोलनमा म सहभागी छैन थिएँ।
अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
अब यो चाहिँ आज आन्दोलन कसरी सकिन्छ त्यो कुरामा चाहिँ भर पर्ने कुरा हो।
यो के गर्नुहुन्छ यसलाई चाहिँ?
यसलाई गएर घरमा गएर सजाएर राख्ने हो,
खोलामा जलाइदिने,
घरमा राखेर सजाएर राख्ने हो।
घरमै
एकदम एकदम मेरो सरकारको काट्यो, मेरो सरकार मृत छ भन्ने कुरा चाहिँ मलाई दिनदिनै चाहिँ आवाज गराइरहोस्, त्यही भएर यसलाई चाहिँ म घरमै राख्ने हो।
के गर्दै हुनुहुन्छ यति बेला? अध्ययन गर्दै हुनुहुन्छ?
म अहिले फिल्म मेकिङ पढ्दैछु, म स्टुडेन्ट हुँ, म फिल्म मेकिङ पढ्दैछु।
कस्तो छ त तपाईँहरूको क्षेत्रमा?
अब आर्टिस्टिक फिल्ड हो, गाह्रो एकदमै गाह्रो छ। अब आफैले गर्न सकिन्छ भन्ने कुरा पनि हो, प्लस सरकारले चलचित्र क्षेत्रमा पनि खासै केही योगदान गरे जस्तो चाहिँ लाग्दैन कि। अब इक्जाम्पलका लागि सेन्सरकै कुरा भयो होइन, अस्ति भर्खर पनि कुनै फिल्म चाहिँ सेन्सरबाट काटेर फालिदियो होइन, अनि त्यो भनेको त वाक स्वतन्त्रमा पनि हनन हो नि त। अनि त्यो क्षेत्रमा पनि सरकारको त्यो काम चाहिँ त्यस्तै नै छ।
आज यसरी हिँड्नु पर्यो त्यो भएर यो आन्दोलनमा सहभागी हुनुहुन्छ।
एकदमै एकदमै
पक्कै पनि हामी यति बेला माइती घरमा छौँ। जेनजी पुस्ता यति बेला विद्यार्थीदेखि युवा पुस्ताहरूको यहाँ माइती घरमा जमघट देख्न सक्छौँ र उहाँले यो फरक खालको केपी ओलीको
केपी ओलीको काटो।
यो खालको अवस्था आइसकेको छ। दर्शक पनि देख्न सक्छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति बेला निराशापन छ युवा पुस्ताहरूमा, नेपाली नागरिकहरूमा। सरकार के गर्दैछ, नेपाल सरकार सुध्रिनुपर्छ, नेतृत्व सुध्रिनुपर्छ भन्ने यो उहाँहरूको एउटा केही झलक मात्रै हो। देख्न सक्छौँ यसरी यो केपी ओलीको डट डट डट्टो यसरी यो एउटा हातमा लिएर हिँडिरहनु भएको छ बुढानीलकण्ठका एकजना स्थानीय युवा। दर्शक अझै पनि जोडिँदैछौँ हामी।
कम्युनिकेसन बन्द भयो अरे, छोराछोरी बाहिर होला के होला, नेपालमा रोजगारी छ छैन नि होइन, जानुपर्ने त सबै कम्युनिकेसन कसरी गर्ने, सिमबाट मात्र गरेर पनि अहिले साध्य छैन नि त। अहिले यस्तो टेक्नोलोजी आएको जमानामा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएपै ब्यान गरिदिइसकेपछि हामीले कम्युनिकेट गर्ने कसरी? अझ VPN, there are very many options, VPN चलाएर गर्न मिल्छ भन्छ, तर सेफ्टीको लागि हामीले त्यो पनि गर्न मिलेन नि त। कहिले ब्याङ्क ह्याक हुन्छ भन्दा छ, कहिले के हुन्छ इफ हामी म सरकारलाई यही भन्छु कि भनिरहेको कुरा अबको चल्ने भनेको हाम्रो भोटले चल्ने हो क्या।
होइन त? हामी नै खुसी भएन भने यो मान्छे, यो सरकार ढल्दैन। सरकार त अवश्य ढल्छ नि त। Why is this government not taking Gen Z seriously? किनकि खुसीको कुरा मात्र होइन, एउटा सेटिस्फ्याक्सनको कुरा हो। जब कि लोकतन्त्र, स्वतन्त्र, गणतन्त्र भन्छ नि होइन, त्यो त हामीले बुझेर गणतन्त्र एज इन लाइक ल जे जस्तो भयो नि डेमोक्रेसी होइन, डेमोक्रेसीमा भइसकेपछि त free to live, right to live होइन, त्यो त पाउनु पऱ्यो नि त। Why are we, यो त नर्थ कोरियाभन्दा कम भयो त भएन नि त होइन र? It's just same like North Korea.
Nepal सरकारले चाहिँ यसलाई नियन्त्रण गर्न खोजेको होइन कि नियमन गर्न खोजेको भन्दैछ। संविधानभन्दा ठुलो यो विदेशी कम्पनीहरू छैन भन्ने खालका विज्ञप्तिहरू पनि निकालेको छ, यस्ता कुराहरू पनि सुनिन्छ।
यो त सरासर पावर देखाउन खोजेको हो, पावर देखाउन खोजेको। यो सरकार, म पहिल्यैदेखि भनिरहेको कुरा, यो सरकार विदेशीको गुलाम हो। केही आफ्नो आफ्नो मर्जीले केही गर्ने भए भए देश बन्थ्यो होला। हाम्रो ट्याक्स, हाम्रो बाउआमाको ट्याक्स, सबैको ट्याक्स लिएर उनीहरूको छोराछोरी चाहिँ लाभिस लाइफ लिएर बस्छन्, हामीलाई चाहिँ चित्त दुख्दैन। मरिमरि आफ्नो बाउआमाले कमा हुन्छ, ला भोलि पर्सि कर तिर्नुपर्छ। मेरो भाइको टाउकोमा 80,000को कर अहिलेदेखि छ क्या तिर्न पर्ने भनेर। वर्ल्ड ब्याङ्कबाट अरबौँ खरबौँको लोन लिने अनि तिर्न पर्ने हामी, अनि रमाइलो गर्ने चाहिँ उनीहरू। त्यो भयो त मिलेन नि त। We just want a good Nepal भनेको एउटा हिरा जस्तो ठाउँ, तर उनीहरूले किरा बनाइदिइरहेछ के। हामीलाई त हिरा कुरा चम्काउनलाई पलिस गर्नुपर्छ नि त, उनीहरूले त हिरालाई त्यो माटोमा भित्र घुसाइदिइरहेछ नि। That's not gonna happen कि सरकारले हामी जस्तो अब पनि केपी ओलीले 2081मा, 84मा यो जित्छु भनेर बस्छ भने नसोचे हुन्छ के।
उहाँहरू त भन्दै हुनुहुन्छ जनताको हितमा काम गरिरहेछौँ, देश प्रगति विकासतर्फ गइरहेको छ, यो सबै अफवाहहरू हुन्, सामाजिक सञ्जालले अफवाह फैलायो, यो यसलाई व्यवस्थित गर्न खोजेको भन्दै हुनुहुन्छ।
ए आफूले काम नगर्ने अनि अफवाह फैलायो भनेर ब्यान्डै गरिदिने हो र? Do you really think पोखराको एयरपोर्ट, जुन एयरपोर्ट बनाएको छ नि, त्यहाँ 14 अरबको घुस भएको छ। यो बाटोहरू किन बनिरहेको छैन? सबै कुरामा घुस भइरहेछ। अरू कुरा त छोडिदिनु, जस्तो कि हाम्रो यो टनल छ नि, अन्डरग्राउन्ड टनल, अन्डरग्राउन्ड टनल बनाउन नि it's been years, बनाएको पनि छैन।
बोल्दै जाउँ ल।
वर्क अन प्रोसेस, तर कति हामी पनि कति कुर्ने, त्यसको पनि हिसाबमा हो नि त। 14 अरबको घुस खाएर मैले खाएन भन्न मिल्छ त? प्रमाण त छ नि। फेडरलिजमको लागि युएसले 1.2 billions of dollars funding आउँछ नेपालमा। Why isn't that being utilized? किन त्यो पैसा सबै कहाँ गइरहेछ? त्यो त करप्टेड भइरहेछ नि त। 1.2 billions of dollars for federalism भनेको जोक होइन क्या नेपालको लागि। Could have utilize it more राम्रोसँग। वर्ल्ड ब्याङ्कसँग त्यत्तिकै पैसा ल्याएको छ, जापानसँग नि अलमोस्ट 220 something कति मिलियन्स लिएको रहेछ लोन के। अनि तिर्ने कसले? हामीले हो नि त। अनि रमाइलो कसले गरिरहेछ? उनीहरू र उनीहरूको पुस्ताले गरिरहेको छ। मरिमरि तिर्ने हामी, रमाइलो गर्ने एज इन एउटा वेमा त्यो मान्छेले त्यो पैसा लिएर, उधारो लिएर विकास गरे पो हामीलाई नि तिर्न रमाइलो हुन्छ त।
जस्तै हजुरले भने जस्तै यो सबै कुरा थाहा हुँदा हुँदै धेरै वैकल्पिक पार्टीहरू पनि आए, धेरै वैकल्पिक शक्तिहरू पनि आए। अब के छ यो जेनजीको पुस्ताले यो सबै अवस्थालाई परिवर्तन गर्न सक्ला? तपाईँको विचारमा के छ? तपाईँहरू त हुम्बिसक्नुभयो, आजबाट चाहिँ आन्दोलनै घोषणा गरिसक्नुभयो।
सकिहाल्छ नि, सक्छ नि। यो एउटा दिमाग, जब मान्छेलाई आँट आउँछ नि, त्यसपछि सबै कुरा हुँदो रहेछ क्या। जस्तो कि मुभमेन्ट भनेको यत्रो मान्छे आएर मुभमेन्ट गर्नु भनेको this isn't a joke.
यो परिस्थितिले सिर्जना गरेको अवस्था हो उसो भए यति बेला युवाहरू सडकमा, विद्यार्थीहरू अझ होइन।
अनि त्यही त, आधी जति त विदेशतिर होला, खाडी मुलुकतिर कहाँ, अनि आधी यो त धेरै कम भयो नि। हामी यस्तो यति धेरै कम छौँ जस्तो लाग्छ। एभ्री इयर कति करोडौँ स्टुडेन्ट्स बाहिर जान्छ।
For seeking a good opportunity के पढ्नुभन्दा नि तिनीहरूको दिमागमा मलाई पैसा कमाउनु छ भनेर जान्छन्। अहिले हामी भएकोहरू पनि त्यस्तै त भइरहेछ नि, अपर्च्युनिटी छैन। 11-12मा पढ्ने, ब्याचलर्समा पढ्ने मान्छेहरू होला होइन र? देशको यस्तो
अब यति धेरै समस्याहरू छन्, सरकारलाई के छ तपाईँको अनुरोध?
सरकार, म त भन्छु सरकार तिमी पदै छोडिदेऊ, रेजिग्नेसन देऊ।
अब युवा पुस्ताले सम्हाल्छ उसो भए तपाईँहरू सम्हाल्नुहुन्छ?
युवा पुस्ताले एउटा गुड क्यान्डिडेट त हुन पऱ्यो नि त। किनकि म भन्छु एकजनालाई मात्र निकालेर हुँदैन, जडमै भ्रष्टाचार लेखिसकेपछि त त्यो इन्फेक्टेड भएर आइ नै हाल्छ नि। केपी ओलीलाई मात्र ल पद छोड भनेर अरूहरूले चाहिँ गर्दैन र, किनकि यो जडमै भ्रष्टाचार लेखेको छ क्या, पहिल्यैदेखि आइरहेको कुरा हो। सो यो जडलाई उखालेर फाल्नुपर्छ फर्स्ट अफ अल हामीले, त्यसपछि चाहिँ नयाँ रेभोल्युसन बनाएर हामीले गर्ने हो। अब चाहिँ
आजको तपाईँहरूको आन्दोलन कस्तो हुन्छ त अब?
अहिलेसम्म हेर्दा त राम्रै गइरहेछ, होपफुली राम्रै जाओस्। That's all, thank you.
Okay, thank you so much. हामी यति बेला जेनजी पुस्ताहरूसँग जोडिने क्रममै छौँ। यति बेला माइती घरमा छौँ हामी। युवाहरू यहाँ निकै धेरै देख्न सक्छौँ।
Stay peaceful. हजुरको वरपर कोही इन्फ्लुएन्सर्सहरू पनि घुसपेट हुन सक्छ, सो जस्ट बी केयरफुल. र प्लिज हामीहरू let's just show the leaders कि when Gen Z comes in road, we can do it in a civilized manner, we can do it peacefully and we can put our words एकदम पिसफुली नै। सो जस्ट मेक स्योर आफ्नो वरपर साथीहरूलाई पनि याद गर्नु होला, घुसपेट नहोस् भन्ने कुरामा चाहिँ let's be very careful है।
We are the movement. We are the movement. We are the movement. Gen Z पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ। We are the movement. We are the movement. We are the movement. Gen Z पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ। नयाँ युवाले के भन्छ? नयाँ युवाले के भन्छ? नयाँ युवाले के भन्छ? नयाँ युवाले के भन्छ? We are the movement. We are the movement. We are the movement. Gen Z पुस्ता चिच्याउँछ। अब सरकार तिम्रो पाराले दुःख पायो साराले है। सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले। We are the movement. We are the movement. We are the movement. सरकार तिम्रो पाराले
दुःख पायो युवाले, सरकार तेरो पाराले।
सो अब भ्रष्ट नेता चाहिँदैन, आवाज खोज्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन।